सरस्वती महावृष्ट दिष्टा वीणा पुस्तक धारिणी हंसवाहन संयुक्ता विद्यादान करोतु मे। प्रथम भारती नाम, द्वितीया च सरस्वती, तृतीया शारदा देवी, चतुर्थ हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठ वागीश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं वरदायिनी, नवम बुद्धदात्री च, दशम ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्याय पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूपाणि सरस्वती, तस्य ब्रह्मरूपाणि सरस्वती। ल, अब यो सरस्वती वन्दना भयो।
सँगै सँगै चढाउने है। धुप चाहिँ एकवटा बाँध्नु पऱ्यो बच्चाहरूलाई, अन्त त्यो बिचमा एकवटा। अनि त्यहाँदेखि आफै लाइनमा बस्ने, काम सकिए छैन फेरि अझै।
आदरणीय युट्युब च्यानल लुकेको खबर हेरेर बसिरहनुभएका लाखौँ लाख दर्शक महानुभाव, तपाईँले यति बेला देखिरहनु भएको छ आज हामी सरस्वती पूजाको दिनमा छौँ र लमजुङको सुन्दर बजार नगरपालिका 8 भारतीय सदनमा रहेको यो विद्यालयमा हामीले सरस्वती पूजा गर्न लागिरहेका छौँ।
ल अब
सबैजना शिक्षक र विद्यार्थीहरू भएर र यति बेला म यहाँ आइपुगेको छु र यहाँ यो पूजा गराउन लाग्नुभएका हाम्रा सर हुनुहुन्छ हरिप्रसाद रेग्मी सर। उहाँलाई चाहिँ म आज सरस्वती पूजाको महत्त्व के छ भनेर सोध्न चाहन्छु।
सरस्वती पूजा यो वसन्त पञ्चमी असाध्यै पावन दिन हो। यस पावन दिनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले अथवा चाहिँ विद्यालय जाने उमेरका बच्चाहरूले अक्षरारम्भ सुरु गरेपछि उनीहरूको चाहिँ विद्याको ज्योति, उनीहरूलाई विद्या आउने र विद्याको ज्योति अझ फैलिने सम्भावना भएको दिन भएको हुनाले आज वसन्त पञ्चमीलाई अत्यन्त पावन एउटा तिथि र पावन पुण्यको दिनको रूपमा मानिन्छ र समग्र विद्यार्थी भाइ बहिनीहरूले पनि यस विद्याकी देवी सरस्वतीलाई पूजाआजा गरेर आफ्नो शिक्षाप्रतिको मोह, शिक्षाप्रतिको चेष्टा अझ बढाउने उनीहरूको पावन पर्व हो।
यो विद्यालयमा आउँदा साह्रै खुसी लाग्यो। यहाँबाट मनोरम दृश्यहरू पनि, यो हिमालहरू पनि देखिरहेको छ। हिमालहरूको नाम चाहिँ के के हो भनिदिनुहोस् न एकपल्ट।
अब यो उत्तरतर्फ हाम्रा चाहिँ देखिएका हिमालहरू, यता अन्नपूर्ण जो हामीलाई सधैँ अन्नपूर्ण भनेर चाहिँ अन्नदाताको रूपमा मान्छौँ, त्यस्तै अब चाहिँ उता देखिएको हिउँचुली, यता देखिएको गणेश हिमाल, यी हाम्रा चाहिँ हिम श्रृङ्खलाले हामीलाई चाहिँ सौन्दर्य मात्र होइन कि हाम्रो अन्नको रूपमा चाहिँ अन्न भकारीलाई चाहिँ एउटा सपोर्ट गर्ने काम पनि यिनले गरेका छन्। यिनकै देहबाट बगेका नदी नालाले हामीले विभिन्न किसिमका सिन्चित गरेर हाम्रा चाहिँ अन्नका फाँटहरू सिन्चित भएका छन्, नदी नालाहरू हराभरा छन्। त्यसकारण यिनलाई अन्नको दाताको रूपमा पनि लिन सकिन्छ।
हेर्न सक्नुहुन्छ यहाँबाट हामीले मनोरम दृश्यहरू देखिरहेका छौँ र भनिरहेका पनि छौँ, हामीले देखिरहेका छौँ तपाईँलाई। र यहाँबाट हेर्नुहोस् यति राम्रो विद्यालय छ। यो विद्यालय हामीसँग गगनचुम्बी भवन भएको विद्यालय त छैन, तर पनि विद्यालय निकै मनोरम दृश्य भएको ठाउँमा छ। तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, निकै राम्रो पनि छ। जीवनमा एकपटक आउनै पर्ने, घुम्नै पर्ने ठाउँ पनि हो यो। लमजुङको बलिथुम भन्ने ठाउँमा रहेको यो विद्यालय निकै राम्रो छ। यहाँको पठन पाठन पनि निकै राम्रो भएको हामीले पाइरहेका छौँ। त्यसको बारेमा पनि थप कुराकानी हामी तपाईँहरूसँग गर्ने नै छौँ। साना साना भाइ बहिनीहरू पूजाको थाली र हातमा फुल अक्षता लिएर पूजा गर्नका लागि एकदमै तयारी अवस्थामा पनि हुनुहुन्छ।
करिब 100 जना भयो, करिब 100 जना पुग्यो। हो 80,000 100 पुग्नु भयो मैले हामी गर्दैन।
हामी सबै
के हो? दुई तिनजनाले बाँडेको छ, दुई तिनजना।
जुत्ता लगाइदिए अब।
यो अलि चर्को लाउनु सर।
ए लाइनमा बस्ने।
देखिरहनु भएको छ युट्युब च्यानल लुकेको खबरबाट हामीले तपाईँलाई देखाइरहेका छौँ। र यहीँनिर यस विद्यालयको बारेमा पनि मैले केही कुरा सोध्न चाहेँ। हामीसँग यसै विद्यालयका ज्ञानबहादुर कार्की सर हुनुहुन्छ, उहाँसँग पनि सोध्न चाहन्छु विद्यालयको अवस्था के छ भनेर। यो विद्यालयको यति बेलाको अवस्थाको बारेमा चाहिँ केही जानकारी गराइदिनुहोस् न, के छ सर विद्यालयमा विद्यार्थी सङ्ख्या, विद्यालयको अवस्था, शैक्षिक अवस्था कस्तो छ?
हामी अहिले चाहिँ सरस्वती पूजाको दौरानमा छौँ। विद्यालयमा आज सरस्वती पूजा गर्ने दिन, विशेष गरी आज सरस्वती पूजा वसन्त पञ्चमीको दिन, त्यही भएर विद्यार्थीहरू सब यहाँ पूजामा लाइनमा लागिरहेका छन्। करिब हामीसँग विद्यार्थी सङ्ख्या चाहिँ 200को हाराहारीमा हो र आज 150को उपस्थिति, सालाखाला 150 जति विद्यार्थीहरू उपस्थित भइरहेका छन्। हामी सबै शिक्षक स्टाफ पनि उपस्थित भइरहेका छौँ र हामी धुमधामको साथ सरस्वती पूजा गरिरहेका छौँ र भाइ बहिनीहरू पनि सबै पूजामा जुटिरहेको अवस्था छ यति बेला।
विगतको तुलनामा विद्यार्थीहरू चाहिँ केही घटेको जस्तो पाएँ मैले चाहिँ। म यसै विद्यालयको पूर्व विद्यार्थी पनि भएको कारणले गर्दा के छ विद्यार्थी बढाउनलाई भावी योजना चाहिँ के बनाउनु भएको छ तपाईँले प्र भएपछि?
यथार्थमा त्यो कुरा सत्य पनि हो, किनकि अहिले सहरीकरणको कारणले गर्दा गाउँबाट बच्चाहरू बसाइ सरेको कारणले गर्दा बेसी झर्ने क्रम अलिकति बढ्दो छ। त्यही भएर विगतको भन्दा केही विद्यार्थी सङ्ख्या त हाम्रो विद्यालयको डाटामै घट्न गइरहेको छ। तर पनि हामीले यसलाई मेन्टेनेन्स गर्नको लागि कसरी गर्न सकिन्छ भनेर लागिरहेका छौँ। विद्यालयको शैक्षिक स्तरलाई कसरी राम्रो बनाउन सकिन्छ, स्तरीय बनाउन सकिन्छ अनि विद्यार्थी भाइ बहिनीको एकदमै नजिकै नै उनीहरूको भावना, उनको चाहना, इच्छालाई बुझेर शिक्षण कसरी गर्न सकिन्छ अनि विद्यालयले दिने सेवा सुविधाहरू के बढाउन सकिन्छ र अनि मुख्यतया क्वालिटीकै कुरामा चाहिँ हामी लागिरहेका छौँ। अहिले क्वालिटी मेन्टेन गर्न सकियो भने भाइ बहिनीहरू पेरिफेरीबाट तल्लो बेल्टबाट पनि आएको अवस्था छ अहिले र बढ्छन् लाग्छ हामीलाई आउँदो सेसनबाट, वैशाखबाट केही विद्यार्थीहरू अब जुन तीव्र रूपमा घटिरहेको थियो त्यो अनुपातमा घट्ने छैन र मेन्टेनेन्स हुन्छ जस्तो हामीले अनुमान गरिरहेछौँ।
हामीले देखिरहेछौँ, हाम्रो दर्शकहरूलाई आश्चर्य लागेछ होला, विद्यालयमा त मन्दिर हुनुपर्ने तर यहाँ यसरी पूजा भइरहेछ। मन्दिर चाहिँ कहिले बन्छ खास यस विद्यालयमा?
अब मन्दिर हामी तत्कालै बनाउने पक्षमा छौँ र विद्यालय नै सरस्वतीको मन्दिर हो। अर्कोतिर भन्ने भने त हाम्रो विद्यालयको नामै भारती सदन हो। भारती भनेकै सरस्वतीको पहिलो प्रथम नाम हो र त्यसैले जुन एउटा प्राङ्गण, विद्यालय प्राङ्गणमा मन्दिर नहुनु त अलिकति हामीलाई पनि खल्लो त भइरहेछ। त्यसको लागि पनि हामी पहल गरिरहेछौँ। विद्यालयको अनुकूल ठाउँमा मिलाएर यहाँ मन्दिर बनाउनको लागि हामी सरसल्लाहमा जुटिरहेका छौँ र अहिलेको परिवेशलाई पनि मन्दिर नहुँदैमा पूजै गर्न सकिँदैन भन्ने होइन कि विद्यालय नै सरस्वतीको मन्दिर हो र यो सरस्वतीको मन्दिरमा हामी आस्था लिएर विश्वासको साथ पूजा गर्न सक्छौँ जस्तो लाग्छ हामीलाई।
यो विद्यालय सञ्चालन भएको धेरै नै भयो र मावि पनि भइरहेछ, तर मावि दरबन्दीको शिक्षक चाहिँ छैनन् भन्ने सुनेको छु मैले, के यो सत्य हो?
हो, एकदम सत्यताको कुरा हो यो। हामीसँग माध्यमिक दरबन्दीको शिक्षक एकजना नै हुनुहुन्न। हामी 56 सालबाट माध्यमिक तह सञ्चालन गर्दैछौँ र त्यस पछाडि त्यति बेला पनि तत्कालीन समयमा यो पेरिफेरीका बच्चाहरू पढ्नको लागि अलिक टाढा जानुपर्ने, उदयपुर पनि धेरै यहाँबाट एक घन्टै लाग्ने अनि तलको भोटेडाको भक्ति नमुना जाँदा पनि एक घन्टै लाग्ने र यही परिवेशमा यो गाउँको बच्चाहरूलाई पनि सुविधा दिनुपर्छ भनेर हामी यहीँ, म पनि यस विद्यालयको पूर्व विद्यार्थीदेखि नै हो र 52 सालबाट नै करिब अनवरत रूपमा यो विद्यालय पढाइरहेको छु र अनि हामी सबै को पहलमा विशेष गरी यो उपयोगिता भएका साथीहरू यहाँ हामी धेरै छौँ र त्यो टिम मिलेर हामी मावि चलाउनुपर्छ भनेर चलाइरहेका छौँ र योग्यता को हिसाबले हेर्ने हो भने यहाँ मावि दरबन्दीमा पढाउन सक्ने योग्यता नभएको साथीले पनि पढाउनु भएको छैन। सबै साथीहरू योग्यतावान क्षमतावान हुनुहुन्छ। उही दरबन्दीको हिसाबले प्राविमा काम गर्नुहुन्छ, प्रावि दरबन्दीमा, निमावि दरबन्दीमा हुनुहुन्छ र उहाँहरू मावि तहमा क्षमतावान अनि उहाँको लाइसेन्स प्राप्त र विषयगत रूपमा पनि उहाँहरूको विषय भएकै साथीहरूले पढाइरहनु भएको छ र शैक्षिक क्वालिटीमा पनि त्यही भएर हामी त्यति पछाडि छैनौँ। हामी अहिलेको एनालाइसिसमा जिल्लामा पनि 2 वर्ष अगाडिसम्म रिजल्टमा हामी 12औँ स्थानमा छौँ सामुदायिक विद्यालय अन्तर्गत भने। सुन्दर बजार को स्रोत केन्द्र भोटडा साबिक चाहिँ भक्ति नमुना स्रोत केन्द्र भन्थ्यो, त्यस अन्तर्गत चाहिँ हामी दोस्रो स्थानमा थियौँ, विद्याज्योति पछाडि हामी थियौँ र अहिले चाहिँ बिस्तारै अब त्यो अवस्थाबाट अलिकति पछाडि हट्न लाग्यो कि जस्तो महसुस नै भएको छ। यसमा चाहिँ हाम्रो कमजोरी होइन कि तल अन्य अन्य विद्यालयको स्तर चाहिँ अलिक बढ्दो छ, बढ्दो अवस्था छ र हाम्रो यथावतै छ, त्यस्तो अवस्थामा छ। रिजल्टको हिसाबले प्रत्येक वर्ष बढ्दै आएको छ हाम्रो नतिजा। अहिले हामी एसईको नतिजामा चाहिँ 2.42 GPA छौँ। गत साल हामी योभन्दा अघिल्लो वर्ष 73को नतिजामा चाहिँ 2.28 थियो भने अहिले अलिकति बढेको पनि देखिन्छ नतिजा चाहिँ।
हाम्रो शिक्षालाई गुणस्तरीय रूपमा अगाडि बढाएर लैजानको लागि चाहिँ विद्यालयमा खास के के कुराहरू चाहिँ अत्यन्तै आवश्यक रहेको छ र त्यो पुरा भएको छैन, के कुरा आवश्यक छ त्यो कुराहरू पनि भनिदिनु।
नम्बर 1 त हामी कहाँ भौतिक अवस्थामा अलिकति कमजोर छौँ। हामी भवनको हिसाबले हेर्ने हामी जस्ताको छाना मात्रै छ। हामी कहाँ हावाहुरी र पानी परेको बेलामा, असिना परेको बेलामा पढाइ हुने सम्भावना नै एकदमै कम छ, किनकि अब यहाँ टिन बज्ने डिस्टर्ब हुने कुराहरू छन्। अनि भाइ बहिनीहरूलाई अलिकति टाढाबाट आउने भाइ बहिनीहरू बिहानैबाट अतिरिक्त क्लासहरूको लागि यहाँ होस्टेल राख्नको लागि यहाँ सुरक्षित भवन छैनन्, त्यही भएर त्यो राख्न सकिरहेको अवस्था छैन। हामी कहाँ विशेष गरी यो आरसिसी भवनहरू छैनन्। अब छात्राहरूलाई राख्नको लागि बाबुहरूलाई पनि अब यो टिनको छाना शीत पर्ने या समस्या त्यो पनि देखिरहेका छौँ। र अब दरबन्दीको हिसाबले पनि स्पेसल माध्यमिक तहकै दरबन्दी भयो भने त्यसमा अझै रेस्पोन्सिबिलिटी त्यो उत्तरदायित्व बढ्छ शिक्षकहरूमा। मेरो जिम्मेवारी त म माविकै हो, मैले गर्नै पर्छ भन्ने किसिमको भावना नै हुन्छ, त्यो पनि लाग्छ हामीलाई। र अर्को चाहिँ हाम्रो अभिभावकज्यूहरू सबैको यसप्रति पोजिटिभ नजर हुनुपर्छ, यहाँहरूको उपस्थिति अलिक बढी हुनुपर्छ जस्तो लाग्छ। अभिभावकज्यूहरूले बच्चाहरूलाई स्कुल पठाएर मात्रै भएन कि उहाँहरू चाहिँ विद्यालयमा आइदिने अनि समय समयमा आफ्नो बाबु नानीको समस्याहरू भनिदिने, त्यो गरिदिनु भयो र हामीसँग कोअर्डिनेट गर्नुभयो भने अवश्य पनि हामी सुधार्न सक्छौँ जस्तो लाग्छ हामीलाई।
यो मावि शिक्षक नहुँदाखेरि त प्रावि शिक्षकलाई केही पैसाहरू दिनुपर्ने भयो, त्यसले गर्दा विद्यालयलाई केही आर्थिक भार परेको छ कि छैन?
त्यो पनि एउटा पक्षमा छ। अब हुन त हामीले माध्यमिक तहको अब दरबन्दीको हिसाबले चाहिँ नभएको कारणले गर्दा तल्लो लेभलको साथीहरूलाई माथि काम लगाएका छौँ।
कति जति पर्छ त्यो, कति पर्छ त्यो भनिदिनु है वार्षिक।
अब एउटा माध्यमिक तहमा पढाउने शिक्षकले अहिले खाने तलब भत्ताभन्दा उहाँहरू 10,000 तलब कम खाएर पढाइरहनु भएको छ। उहाँको योग्यता दरबन्दी चाहिँ छ, त्यसमा अलिकति विद्यालयले प्लस गरेको छ। अहिले प्रोत्साहन स्वरूप भत्ता भनेर थोरै 500-1000 रुपियाँ मात्रै चाहिँ यो त्यो एड गरेको अवस्था छ। विद्यालयको अन्य आर्थिक अवस्थाको कुरा पनि छैन केही नै, हामीसँग स्रोत भन्ने कुरा नै छैन भन्दा नि हुन्छ एक किसिमले भन्दा। र विद्यार्थी शुल्क पनि अलि अगाडितिर लिने गरिरहेको थियो, अहिले चाहिँ त्यो पनि नपाइने अवस्था देखिएको छ। र अहिले अभिभावक सहयोग शुल्क भनेर न्यून सहयोग शुल्क उठ्छ, त्यस मार्फत र अन्य अब दातृ संस्थाहरू, शिक्षा कार्यालय लगायतका ठाउँबाट आएका रकम अनि हाम्रो अन्य जुन दैनिक भइपरि खर्चलाई अत्यन्तै न्यून गरेर अत्यन्तै मितव्ययिता अपनाएर त्योबाट थोरै रकमहरू जुटाएर चाहिँ हामीले प्रोत्साहन स्वरूप थोरै भत्ता मात्रै उपलब्ध गराएका छौँ। र त्यति सन्तुष्ट छैनौँ हामी त्यो भत्ता जुन दिइरहेछौँ त्यो भत्ताप्रति। म आफै साथीहरूलाई दिएको भत्ताप्रति म सन्तुष्ट छैन। अलिकति उहाँहरूलाई आर्थिक रूपमा मनोबल उकास्ने किसिमको कार्यक्रम ल्याउन सकियो भने अझै राम्रो प्रगति हुन्छ जस्तो लागिरहेछ।
आदरणीय दर्शक महानुभाव, यति बेला भने म यस विद्यालयमा मैले शिक्षकसँग धेरै कुराहरू त गरेँ, तर यहाँनिर विद्यालयमा खानेपानीको अवस्था कस्तो छ, शुद्ध पिउने पानीको आवश्यकता भन्छन् विद्यार्थीको लागि, त्यो अवस्था चाहिँ कस्तो छ भनेर म यस विद्यालयको पानीको धारा भएको ठाउँतिर जाँदैछु। यति बेला यस विद्यालयमा चाहिँ मैले हाम्रा विद्यार्थी भाइ बहिनीहरू देखेको छु। यहाँको बहिनीलाई सोध्छु धारामा पानी आइरहेको छ, पानी सधैँ आउँछ कि आउँदैन भनेर सोध्नु पऱ्यो। नानु के छ, यो धारामा पानी सधैँ आउँछ? यता हेर त,
हजुर, आउँदैन।
आउँदैन भन्नाले वर्ष दिनभरि नै आउँछ कि आउँदैन?
हजुर, आउँदैन, कहिले आउँछ कहिले आउँदैन।
अनि पानी नआएको बेलामा के गर्ने त?
हामी फर्स्ट प्लेट हापेर पानी लिन जान्छौँ।
कति टाढा छ नि धारो,
धारा टाढा नै छ।
कति समय लाग्छ?
कति समय लाग्छ? 10-15 मिनट होला।
10-15 मिनटमा पुगिन्छ?
हजुर।
कुन ठाउँमा हो? पारी विश्वारो भन्ने ठाउँमा हो?
हजुर।
कति 10-15 मिनट पुगिन्छ है?
हजुर।
भनेपछि त पहिलो पिरियडको पढाइ हापिँदो रहेछ त।
हजुर, हापिन्छ।
ए भनेपछि यहाँ पानीको ट्याङ्की छ कि छैन त?
हजुर, छ अन्त।
ल हेर्नुहोस् त, पानीको ट्याङ्कीको अवस्था यस्तो छ। करिब 100, करिब करिब 200जना विद्यार्थी भएको ठाउँमा पानीको ट्याङ्कीको अवस्था त्यति राम्रो हुन सकेको छैन। पक्कै पनि यो ट्याङ्कीले चाहिँ पर्याप्त मात्रामा पानी पुर्याउँछ भन्ने चाहिँ हामीले सोच्न सक्दैनौँ। अब के गर्ने होला त? कसले के गरिदियो हुन्थ्यो जस्तो, पानी ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। अनि
कसले ल्याइदिनु पर्यो? सरहरूले कि घरबाटै ल्याउने कि कसैले ल्याइदिने होला?
अब खै सरकारहरू आएको छ भन्छ, गाउँको विद्यालय भनेर होला हेलचक्राइ गरेको जस्तो लाग्छ। अब सबै मिलेर ल्याए भए हुन्थ्यो।
हुन्थ्यो है। कतिमा पढ्छौ तिमी?
म क्लास 9मा पढ्छु।
9मा हो?
हजुर।
ए अनि तिमीले चाहिँ पानी नआएको बेलामा कहिलेकाहीँ घरबाट पानी बोकेर ल्याउँछ कि ल्याउँदैन नि?
ल्याउँछु टुङ्गेरमा।
ए अनि यहाँ फिल्टर गरेको पानी खान पाइन्छ कि पाइँदैन?
अहँ, पाइँदैन।
ए अनि भनेपछि त यहाँ त नजिकै टोयलेट पनि रहेछ, यो टोयलेट हो?
हजुर, यो जेन्ट्सको होला, बोइजको र सर्भिसको टोइलेट।
ए भनेपछि त यो त यहाँ त यहीँ पानीको धारो छ, अनि पानी खान आउँदाखेरि त गनाउँछ कि गनाउँदैन? अहिले पनि गनाइरहेछ है।
एकदमै गनाउँछ। हजुर, एकदमै।
हामीसँग यहाँ टोयलेट नजिकै देखिरहेका छौँ र मैले यहाँ एकजना भाइलाई देखेको छु। भाइलाई चाहिँ सोध्नु पऱ्यो, भाइ के हो तिम्रो नाम?
मेरो नाम अनिल परियार।
के छ टोयलेटको अवस्था कतिको सहज छ? टोयलेट जानको लागि पर्याप्त मात्रामा छ कि छैन यस विद्यालयमा?
हाम्रो विद्यालयमा पर्याप्त टोयलेट छैन भन्नु पर्यो।
अनि के छ त, के गर्छौ त? अनि अब दिसा पिसाब गर्नु पर्यो भने सधैँ उपयुक्त हुन्छ कि हुँदैन?
उपयुक्त हुँदैन। टोयलेट त थियो पहिला, अब अहिले हामीले टोयलेट बनाउने भन्नुभएको थियो, बनाउनु भएको छ सरले, तर हामीले त्यो टोयलेटहरू चाहिँ प्रयोग गर्न पाएको छैनौँ।
किन त्यो सरहरूको टोयलेट भएर हो?
होइन, सरहरूको टोयलेट त यही हो, अब हाम्रो उतापट्टि बनाउनु भएको छ। हामीले त्यहाँ मार्बल हाल्ने भन्नुभएको थियो, त्यो अहिलेसम्म नै भएको छैन, अनि हामीले प्रयोग गर्न पनि पाएको छैनौँ।
ए भनेपछि धेरै समय भयो टोयलेट बनाएन।
बन्न त बनेछ, मार्बल हालेको कारण नहालेको कारण हामीले प्रयोग गर्न पाएको छैनौँ।
ए हामी यो टोयलेटको अवस्था कस्तो रहेछ भनेर एकचोटि चाहिँ ढोका खोलेर हेर्न गइरहेछौँ। म तपाईँहरूलाई देखाउँछु, हामीले जहाँसम्म क्यामेराले देखाउन सक्छौँ। ल हेर्नुहोस् है त, टोयलेटको अवस्था चाहिँ यस्तो छ। साँच्चै सामुदायिक विद्यालयमा यो टोयलेटको अवस्था हुनुको कारण चाहिँ के हो, म विद्यालयको प्रहरीलाई पनि गएर सोध्नेछु। यो टोयलेट चाहिँ त्यहाँनिर अलिकति बढी नै गनाएको कारणले गर्दा पनि आउनु, खास यो टोयलेट सफाइ नहुनुको कारण चाहिँ के हो भाइ?
यो हाम्रो टोयलेट सफा नहुनुको कारण चाहिँ पर्याप्त पानी नहुनुको कारण हो।
पानी नहुनुको कारणले पनि हो।
हजुर,
पानी भनेपछि पिउनको लागि नै समस्या छ है।
पिउनको लागि नै समस्या छ। अब हामीले पिउनको लागि त समस्या भएर टोयलेटमा नि।
तपाईँहरूसँग टोयलेटको जुन कुरा गरिरहेको थिएँ, यो कुरामा चाहिँ हामीसँग यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष पनि हुनुहुन्छ यहाँ, लालबहादुर मालुवा सर हुनुहुन्छ। के छ सर, यो धारो र टोयलेट चाहिँ एकै ठाउँमा रहेछ, अलिकति विद्यार्थीलाई गनाउने पनि भयो, यो एकै ठाउँमा राख्नु कतिको उचित होला तपाईँको विचारमा?
मलाई यो उचित लागेको छैन। हाम्रो जग्गाको कारणले गर्दा हाम्रो जग्गा खोजिरहेका छौँ र यो टोइलेट नजिक भएको कारणले नै र यो गन्ध आएको हो। हामी जग्गाको प्रयासमा हामी छँदैछौँ। अहिले भर्खरै अलिकति जग्गा यहाँ मिलिसकेको कुरा पनि यहाँ खनदानमा बिग्रिएको छ। तुरुन्तै यो जग्गाको खोजीमा छौँ हामी।
यो टोयलेट पनि अलिकति फोहोर नै रहेछ, बच्चाहरू अब टोयलेटमा आउने फोहोर त्यहाँ हुने, अनि धारो पनि यहाँ नजिकै गनाउने भएपछि गाह्रो भयो। टोयलेटको अर्को व्यवस्था गर्नु भएको छ कि गर्नुभएको छैन?
अर्को व्यवस्था हामीले गर्ने तयारीमा हामी जग्गाको प्रयास हुँदैछ, हामी जग्गाको प्रयास गरिहाल्छौँ।
यो त अलि छिटो गर्नु पऱ्यो सर, विद्यार्थीहरूले चाहिँ अलि धेरै नै गुनासो गरेका छन्, अघि मैले सोधेको थिएँ है।
ठिकै छ, उहाँले भन्नु राम्रो कुरा हो। हाम्रो पनि विद्यालय प्रहसराई हामी के अरे व्यवस्थापन समिति अभिभावक सङ्घ सबै भएर यसलाई हामीले खोजीमा तयारीमा छौँ। हामी चाँडै नै गर्छौँ यसलाई। यो विद्यार्थीले भन्नु स्वाभाविक कुरा हो।
हजुर सर, हामीसँग यसै विद्यालयका पूर्व प्रवाह पनि हुनुहुन्छ यहाँ र अहिले शिक्षक नै हुनुहुन्छ, यहाँ विद्यालयमा पढाइरहनुहुन्छ। यो सम्भवतः मलाई लाग्छ सरकै पालामा बनेको यो टोयलेट र धारो एकै ठाउँमा यति नजिकै खास किन बनाइयो? त्यति बेला पनि सरहरूले केही सोचेर त बनाउनु भयो होला, खास नजिकै किन बनाउनु भयो, यति यो दुर्गन्धित भइरहेको छ किन बनाउनु भयो भनेर म सरलाई सोध्न चाहन्छु।
नमस्कार। म यो शौचालय र पानीको धारो एकै ठाउँमा किन बनाइयो भन्ने प्रश्नको जवाफमा हुन त विद्यालयमा शौचालय र पानीको धारो नजिक हुनुपर्छ र साना साना केटाकेटीहरू टोयलेट गएर पानीको धारामा आइसकेपछि उनीहरूले चाहिँ टोयलेटमा गएर फर्केर आउँदा ठ्याक्क पानीमा भनौँ न हात धुने अथवा चाहिँ सफा भएर चाहिँ आउने वातावरणले सहज हुन्छ, त्यसरी विद्यार्थीलाई सजिलो हुन्छ भनेर हामीले बनाइयो। तर हाम्रो यहाँ फोहोर भयो किनभने कहिले कहिले हाम्रो पानीको मुहान पनि यो दाताले दिन त दिएको तर व्यवस्थित तरिकाले पानी ल्याउन नदिए हुनाले हाम्रो यहाँ पानी नियमित भएको छैन। त्यो कारणले हाम्रो यहाँ चाहिँ कहिले कहिले अब पानी नआएपछि त टोयलेट फोहोर हुने भयो, गन्ध आउने स्वाभाविकै भयो। तर पानी आएको दिनमा चाहिँ हाम्रो अब यहाँ आएर पानीले चाहिँ अब यहाँनिर खेपेर लगेर टोयलेट सफा गरेर त त्यति त्यो अवस्था चाहिँ गन्ध आउँदैन थियो। यही पानीको मुहान अस्थायी भएको कारणले अथवा अव्यवस्थित तरिकाले चाहिँ ल्याउनु पर्ने पानीको मुहान एउटा बाध्यताले गर्दा यो टोयलेट फोहोर भएको हो।
अबको दिनमा चाहिँ यही टोयलेटलाई व्यवस्थित बनाएर धारो र टोयलेट एकै ठाउँमा राख्नुहुन्छ अथवा पानीको अभावको कारणले अब टोयलेट टाढै बनाउनुहुन्छ छुट्टै ठाउँमा?
हामीले टोयलेट एक किसिमले अर्को जिल्ला शिक्षा कार्यालयबाट प्राप्त गत वर्ष जुन शौचालयको योजना प्राप्त भएको थियो त्यो अनुसार हाम्रो दुई कोठे शौचालय चाहिँ निर्माण भइसकेको छ र पानीको धारा पनि आरसिडिसी लमजुङबाट चाहिँ एउटा खानेपानीको लागि सहयोग आएको थियो। त्यसबाट हामीले पानीको पनि विकल्प हामीले अर्कै ठाउँमा धारा बनाइसकेका छौँ।